पसल हो, यो सडक चाहिँ हो है, यो सडक हो, यो चाहिँ बिच रेखा हो है, मानौँ है त। यो सडकमा चाहिँ जानको लागि यो चाहिँ फुटपाथ हो, यो चाहिँ फुटपाथ हो, फुटपाथ सडक भन्छ है। फुटपाथ। त्यहाँ के लेखेछ?
यो पैदल यात्री क्रस जो
जेब्रा क्रस है।
साधन
त्यो चाहिँ नर्मली चाहिँ फुटपाथ सडक भन्छ है, पैदल यात्री सडक भन्छ होइन, यात्री फुटपाथ, फुटपाथ भन्छ होइन। अब यो सडक हुँदै चाहिँ तिमी चाहिँ जहिले पनि हामीले चाहिँ सवारी साधन चाहिँ यो पसल छिर्नको लागि, अब हामी यो रोड छोड्ने हो नि त, यो पसल छिर्नको लागि चाहिँ रोड छोडेर जानु पर्यो। अब यहाँ पैदल यात्री भए पनि नभए पनि है त, यहाँ चाहिँ पैदल यात्री भए पनि नभए पनि हामीले के गर्न बिर्सिनु हुँदैन भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले चाहिँ सडकको चाहिँ रोकिने बेलामा चाहिँ सडकको चाहिँ छेउ गर्नु पर्यो होइन, छेउ हुँदै गर्नु पर्यो, यहाँ गएपछि ज्योको गर्नु पर्यो, अनि यहाँ गएर चाहिँ स्टप गर्नु पर्यो। इचिजी तेइसी छिर्नु अगाडि चाहिँ इचिजी तेइसी गर्नु पर्यो है त। यो भनेको तिमी चाहिँ यो पैदल यात्री क्रस चाहिँ काटेर चाहिँ यहाँ जानु पर्यो नि त, काटेर जानुपर्छ भनेदेखि पैदल यात्री भए पनि नभए पनि पहिला चाहिँ ज्योको गर्ने, अनि पैदल यात्री क्रस सडक चाहिँ काट्नुभन्दा अगाडि चाहिँ स्टप गर्ने, चिजी तेइसी गर्ने, दायाँ बायाँ खाकुनिन गर्ने, अनि पैदल यात्री छैनन् छन् भनेदेखि चाहिँ रोकिएर पहिला पैदल यात्रीलाई चाहिँ जान दिनुपर्छ।
हजुर। स्टप गर्नु। हजुर।
ओके, पहिला चाहिँ पैदल यात्रीलाई जान दिनु पर्यो। यदि छैनन् भनेदेखि पनि तिमी रोकिएर दायाँ बायाँ चेक गरेर अनि मात्र छिर्न पाइयो। अब यो अवस्थामा चाहिँ निक्लिने बेला चाहिँ के गर्ने भन्ने हुन्छ है त। निक्लिने बेला पनि सेम हो, तपाईँ चाहिँ पसल हुँदै अथवा कहीँबाट चाहिँ यो सडक हुँदै चाहिँ निक्लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ फुटपाथ सडक हो है। निक्लिने बेलामा पनि हाम्रो चाहिँ गाडीले चाहिँ यहाँ पुगिसकेपछि चाहिँ स्टप गर्नुपर्छ है। यहाँ निक्लिएर चाहिँ यसरी जाने हो भनेदेखि चाहिँ है, यहाँ चाहिँ छेउको गर्ने, रोक्नै पर्यो, जुनसुकै अवस्थामा पनि रोक्नु पर्यो।
ए, रोक्नै पर्ने हो। त्यही हो।
छिर्ने निक्लिने बेलामा चाहिँ पैदल यात्री भए पनि नभए पनि पसल अथवा त्यहाँ चाहिँ के भन्छ भन्दा पेट्रोल पम्प होइन, रेस्टुरेन्ट छिर्नको लागि चाहिँ सडक काटेर, पैदल यात्री सडक काटेर बाहिर जानु परेमा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला चाहिँ गति कम गर्ने, अनि बायाँ घुमाउनुभन्दा पैदल यात्री सडक काट्नुभन्दा अगाडि एचइजी तेइसी एकपटक अस्थायी रोकेर दायाँ बायाँ खाकुनिन गरेर पैदल यात्री भए पनि नभए पनि अस्थायी रोकेर अनि मात्र छिर्नुपर्छ भन्ने चाहिँ रुल्स हो है त।
स्टप रोक्नै।
यसको अर्थ चाहिँ त्यो हो है, पैदल यात्री भए पनि नभए पनि है त, बुझ्यो? ओके,
मैले दामी ताले त्यसलाई
एकदमै एकदमै यो चाहिँ झुक्काउने खालको जस्तै छ, सिम्पल छ तर झुकिन्छ नि मान्छेहरू।
म चाहिँ एकदम झुकेको थिएँ कि रोक्न, त्यो रोक्नै पर्ने रहेछ। म त गति कम गर्ने बानी छ।
अनि अर्को चाहिँ त तिम्रो चाहिँ सोध्ने क्वेसन चाहिँ है, सोध्ने क्वेसन चाहिँ म चित्र बनाउँछु, हेर।
झ्याप्।
यो चाहिँ हो, यो चाहिँ पैदल यात्री क्रसवाक हो है, पैदल यात्री क्रसवाक है, पैदल यात्री क्रस अथवा साइकल यात्री क्रस है, जे भन्दा नि हुन्छ, साइकल यात्री क्रस जसरी बुझ्दा नि हुन्छ। यो सडकमा चाहिँ तिमी चाहिँ चलाएर जाँदै गर्दाखेरि, सडकमा चाहिँ चलाएर जाँदै गर्दाखेरि।
जाँदै गर्दाखेरि चाहिँ अगाडि चाहिँ एउटा गाडी रोकिरहेको छ है, त्यहाँ चाहिँ धेरै जसो ठुलो गाडीहरू भन्छ है, ठुला ट्रक भनी भन्न सक्छ, ट्रक अथवा गाडी जे पनि ठुला सवारी साधन पनि भन्न सक्छ। रोकिरहेको छ भने है, यो गाडीले रोकिरहेको छ भनेदेखि चाहिँ यो सडक चाहिँ पार गर्ने हो भन्दा पार गरेर जाँदाखेरि चाहिँ अनिवार्य तिमीले चाहिँ यहाँ चाहिँ रोकिनुपर्छ। अब यो रोकिनुपर्ने कारण चाहिँ के हो त?
अगाडि गएर
अब रोकिनुपर्ने कारण के हो भन्दाखेरि यहाँ चाहिँ पैदल यात्री है क्रस गरिरहेको हुनसक्छ। यदि नरोकिन गयो भने पैदल यात्रीलाई जिको हुनसक्छ। त्यसको लागि चाहिँ जिको बोसीको तामे चाहिँ यसरी कुनै सवारी साधनहरू, ठुलो सवारी साधन अथवा सवारी साधनहरू चाहिँ जेब्रा क्रस अथवा साइकल क्रस अगाडि रोकिएको छ भने आफूले पनि रोकिएर चाहिँ आन्जेन खाकुनिन है, पैदल यात्री छन् छैनन्, साइकल यात्री छन् छैनन् है, यो यहाँबाट जान सकिरहेको हुन्छ हैन। किन भन्दा यसको चाहिँ यो ट्रकको चाहिँ नदेखिने स्थानमा चाहिँ पैदल यात्री साइकल यात्री हुन सक्छ, त्यो भएर चाहिँ अनिवार्य रोकिएर चाहिँ हामीले चाहिँ जानुपर्छ भनेर चाहिँ भन्यो है त। यसबाट क्वेसन सोध्यो भने यसरी नै सोध्छ। नर्मल चाहिँ म जाँदै गरेको है, जाँदै गरेको सडकको अगाडि त्यहाँ उचुर भइरह हेर त, भिडियो उचुर भयो कि नै हेर भइरह, यहाँ यति भइरह गरेको सडकको अगाडि पैदल यात्री हैन, पैदल यात्री क्रसमा ठुलो ट्रक है रोकिएको थियो र म अगाडि जानको लागि खतरा हुन सक्ने अथवा यहाँ चाहिँ पैदल यात्री साइकल यात्री चाहिँ हुन सक्ने हुँदा एकपटक रोकिएर र सुरक्षा चेक जाँच है, सुरक्षा जाँच गरेर गएँ।
गति कम गरेर गएँ।
अब यहाँ चाहिँ एकपटक रोकिएर भनेको भन्यो भने चाहिँ मारु भयो है यो क्वेसन चाहिँ है। अब यही ठाउँमा चाहिँ एकपटक नभनेर चाहिँ सही भयो सक्ने भए तापनि अनि तुरुन्तै रोकिन सक्ने गतिमा चलाएर गएँ भए तापनि रोकिन सक्ने गतिमा चलाएर गए पनि भन्न सक्छ, रोकिन सक्ने गतिमा चलाएर गएँ भन्यो भने बाँच्नु भयो। यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ यस्तो अवस्थामा चाहिँ रोकिएर जाने हो है, रोकिएर जानुपर्छ है, जिको बोसीको लागि रोकिएर जाने हो है त।
स्पिड
है चाहिँ म जाँदै गरेको सडकमा अगाडि पैदल यात्री ठुलो पैदल यात्री क्रसमा ठुलो ट्रक रोकिएको थियो र म अगाडि जानको लागि खतरा हुन सक्ने हुँदाखेरि भएको तापनि अगाडि जाँदाखेरि खतरा हुने भए तापनि रोकिन सक्ने गतिमा चलाएर गएँ, खतरा भए पनि रोकिने गतिमा चलाएर गएँ भनेको खान्के नै गरिकन गएँ भन्नु खोजेको जस्तै हो है।
स्लो डाउन गरेर।
यस्तो चाहिँ गर्नु हुँदैन है त।
अनि अर्को चाहिँ क्वेसन चाहिँ प्राथमिक सडक अथवा केन्द्र बिन्दु यो भन्छ है, चियो ओन्सेन भनेर भन्छ यसलाई चाहिँ। यो चाहिँ यसबाट चाहिँ क्वेसन के सोध्छ भन्दाखेरि सडकहरू हेर्नु, सडकहरू छुट्याउने केन्द्र रेखा र रेखा जहिले पनि बीच सडकमा हुन्छ भन्ने हुँदैन। यो सङ्केत चिन्हको बारेमा भने यो भनेको चाहिँ केन्द्र रेखा भनेको सडक दुईटा दायाँ र बायाँको सडक है, दुईटा आवजात सडक चाहिँ छुट्याउनु भन्न खोजे है। जस्तो कि यो छ, यो सडकमा चाहिँ यो बीच रेखा छ, यो चाहिँ यताबाट जाने गाडीको लागि भयो, यो यताबाट जाने गाडीको लागि भयो, दायाँ र बायाँबाट जाने गाडीको लागि भयो। यो केन्द्र रेखा चाहिँ सधैँ बिचमा हुन्छ भन्ने छैन भनेको छ है। नभए यो केन्द्र रेखा भनेर भनौँ है, केन्द्र रेखा खासमा हुनु पर्यो नि त बिचमा हो, तर सधैँ चाहिँ बिचमा हुँदैन भनेर भन्नु खोजेँ। हुँदैन भनेको यो मारु त हो, अब किन चाहिँ यस्तो हुँदैन भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ केन्द्र रेखा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ समय अनुसारले परिवर्तन पनि हुन्छ है। जस्तै धेरै लेन भएको सडकमा, जस्तो कि बिहानको टाइममा बिजी हुने, बेलुकाको टाइममा चाहिँ बिजी नहुने सडकहरूमा है। जस्तो कि यो सडक लेन भयो, यसमा चाहिँ दुईवटा तिनवटा चारवटा छ भने अब यो सडकलाई चाहिँ केन्द्र रेखा पनि बनाउन सक्छ कहिले कहिले है। यतापट्टिको सडकको लागि चाहिँ केन्द्र रेखा नहुन सक्छ है। यो रेखालाई नै बनाउन मिल्यो, यो रेखालाई पनि केन्द्र रेखा बनाउन मिल्यो, अथवा यो रेखालाई पनि केन्द्र रेखा बनाउन मिल्यो। त्यो चाहिँ सडकको अवस्था हेरिकन चाहिँ केन्द्र रेखाहरू चाहिँ परिवर्तन हुन्छ भन्न खोज्यो। यो ठाउँमा चाहिँ यो रेखा चाहिँ यताको सडकको लागि रेखा चाहिँ चेन्ज हुन सक्छ, लेनहरू चाहिँ केन्द्र रेखाहरू चाहिँ चेन्ज हुन सक्छ भनेको है। त्यो सधैँ चाहिँ बिचमा हुँदैन भन्न खोज्यो है त। नर्मली चाहिँ यसरी नै हो क्वेसन सोध्ने चाहिँ। अर्को यो स्टपवाला यो वाला सोध्यो, जस्तो कि यो वाला है, यो वाला क्वेसनमा चाहिँ चित्र नदेखाइकन सोध्ने क्वेसन भनेको चाहिँ यदि सडकमा अथवा चित्र देखाएर यदि तपाईँ जाँदै गरेको सडकमा यहाँ भएको, यहाँ देखाइएको, यहाँ भएको अथवा यो चाहिँ चिउसाइन सङ्केत चिन्ह छ भने, चिन्ह अथवा बोर्ड है, बोर्ड है भएमा पार्किङ भन्छ है, पार्क पनि भन्छ, भएको स्थानमा हुन्छ है, भएको निषेध गरिएको छ। चाहिँ नर्मली चाहिँ यो सङ्केत चाहिँ पार्किङ निषेधको भनेको चाहिँ एउटा गोलो हुन्छ, यहाँ हुन्छ हैन, यसमा चाहिँ निलो हुन्छ है, यो गोलोभित्र चाहिँ निलो है, यो चाहिँ निलो हुन्छ, यो गोलोभित्र चाहिँ यो निलो हुन्छ है, यो निलो भयो। यहाँ चाहिँ समयहरू लेखेको छ, बारहरू पनि लेख्छ कतिपय ठाउँहरूमा, यहाँ चाहिँ धेरै जसो हाचिजीका र निजी लेखेको। अब यहाँ चाहिँ समय लेखेर क्वेसन सोध्यो भने अलिकति फरक तरिकाले सोध्छ, समय नलेखी किन त्यत्तिकै सोध्यो भनेदेखि चाहिँ यसले चाहिँ पार्किङ निषेध गरिएको छ भनेर चाहिँ जनाउँछ। तर यसमा चाहिँ के हुन्छ भन्दा रोक्न पाइन्छ, मान्छे झार्नको लागि है, रोक्न पाइन्छ। सडक स्थानहरूले पार्किङ निषेध गरिएको छ, गरिएको है भए तापनि यात्रु चढाउन वा झर्नको लागि भएमा रोक्न निषेध गरिएको छैन, गरिएको छैन। यसरी क्वेसन सोध्यो भने चाहिँ यो पनि मारु क्वेसन हुन्छ है, यो पनि मारु हुन्छ। अघिको पनि यो पार्किङ निषेधको सङ्केत हो, यसमा पार्किङ गर्न पाइँदैन, तर यात्रु चढाउन झराउनको लागि अस्थायी रोक्नको लागि भने चाहिँ पाइन्छ है त। अब यही ठाउँमा चाहिँ दुईवटा छ, निलो छ भनेदेखि यात्रु चढाउन झराउनको लागि निषेध गरिएको छैन भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो क्वेसन चाहिँ यही ठाउँमा चाहिँ बाँच्नु हुन्छ, यतिले झुक्याइदिन्छ। क्वेसन उही हो, यहाँ सङ्केत मात्र फरक भयो है, ठ्याक्क क्वेसन उही हो, सङ्केत मात्र फरक। यसमा चाहिँ चिखानहरू लेखेको छ भने जस्तो कि हाचिजी खारा मिजिजी माथि लेखेको छ भने अब यहाँ चाहिँ क्वेसन के भनेर सोध्छ भन्दाखेरि चाहिँ नर्मली गरिएको त भए तापनि है पार्किङ निषेध गरेर बेलुकी कि 8 बजेदेखि बिहान 8 बजे है सम्मको समयमा भने निषेध गरिएको छैन। यो के हुन्छ?
बाँच्यो बाँच्यो।
बाँच्नु हुँदैन। क्वेसन पढ है। यदि तपाईँ जाँदै गरेको सडकमा यहाँ भएको सङ्केत चिन्ह भएको स्थानमा, यो चाहिँ पक्का है, यो चाहिँ 23 हो, यो चाहिँ नर्मली चाहिँ पार्किङ निषेध है। यो एउटा धर्को छ, यसमा चाहिँ निलो छ, यो निलो हो है, यो चाहिँ पार्किङ निषेधको सङ्केत हो। यो चाहिँ बिहान 8 बजीबाट लेखेको छ भनेदेखि चाहिँ के हुन्छ है त? यो अवस्थामा चाहिँ नर्मल चाहिँ क्वेसनले के भन्छ, यदि तपाईँ जाँदै गरेको सडकमा यहाँ भएको सङ्केत चिन्ह बोर्ड भएको स्थानमा हैन पार्किङ निषेध गरेको भए तापनि बेलुकी 8 बजीदेखि बिहान है बिहान 8 बजीसम्मको समय भयो भने निषेध गरिएको छैन भनेको छ। यहाँ समय कति भयो? 8 देखि 20 लेखेको छ। यो भनेको बिहानको 8 बजीदेखि बेलुकाको 8 बजी, त्यसपछिको समय भने पार्किङ गर्न पाइन्छ, त्यो भन्नु खोजेँ है। यो समयभित्रमा चाहिँ पार्किङ गर्न नपाउने हो, रोक्न चाहिँ पाइन्छ। त्यसपछिको समयमा पार्किङ रोक्न दुइटै पाइन्छ। यो समयभित्र रोक्न पाइन्छ, पार्किङ गर्न पाइँदैन। 24 आवर चाहिँ रोक्न पाइयो इचिची तेइसीको लागि, मान्छे जानको लागि। यो समयभित्र चाहिँ पार्किङ गर्न पाइने, यसपछिको समयभित्र पार्किङ रोक्न दुइटै पाइयो भन्न खोजेँ है त। अब यो समय छैन भने कुनै पनि समयमा पाइएन है। बिहानदेखि 8 बजीसम्म भने पनि यहाँ समय देखाएको छैन, त्यो भएपछि कुनै पनि अवस्थामा पाइएन, त्यति चाहिँ बुझ्नु पर्यो है। ओके, अरू केही छ नबुझेको क्वेसनहरू त्यहाँ हेर।
यो चित्रमा जस्तो पहेँलो बत्ती झिल्किरहेको भएमा सवारी साधन
पहेँलोवाला, पहेँलो बत्ती र उसको है,
के रोक्नै पर्ने हो यहाँ पहेँलो?
त्यसमा चाहिँ रोक्नु पर्दैन है।
गति कम गरेर आन्जेन खाकुनिन गरेर जान सकिन्छ। अब क्वेसनमा चाहिँ के सोध्छ भन्दाखेरि तीनवटा बत्ती,
यहाँ चित्रमा जस्तो पहेँलो बत्ती चाहिँ झिम्किरहेको भएमा सवारी साधनहरू खाली स्थान हुँदै अगाडि गएर ढिला गतिमा गर्नु अपरिहार्य छ। ढिला गर्नै पर्छ। एक्लै स्लो डाउन।
त्यसको एन्सर त्यही हेऱ्यो। यो चाहिँ निलो बत्ती भयो, हरियो भन्छ होइन, निलो है। यो चाहिँ पहेँलो भयो, यो चाहिँ रातो भयो, रातो भयो। अब यो निलो बत्ती चाहिँ झिम्किरहेको बेलामा है, क्वेसन यसरी सोध्छ, झिम्किरहेको बेलामा चाहिँ यो सङ्केत चिन्ह छ भने रोकिनुपर्छ कि नै होला?
पहेँलो भयो नि, पहेँलो नरोकेर नरोकिने होइन,
पहेँलो भयो चाहिँ स्टप गर्नुपर्छ कि नै?
स्टप त पर्दैन, स्लो
स्टप गर्नु पर्दैन। आन्जेन चाहिँ खाकुनिन गर्ने हो है। त्यहाँ जाँदाखेरि यो सङ्केत चिन्ह चाहिँ तिम्रो अगाडि छ, पहेँलो बत्ती चाहिँ झिम्किरहेको छ भनेदेखि चाहिँ आन्जेन खाकुनिन गर्ने होइन, आन्जेन खाकुनिन गरेर जान सकिन्छ है। सुरक्षा चेक जाँच गरेर चाहिँ गति कम गरेर सुरक्षा चेक जाँच गरेर जानुपर्छ, अनिवार्य गति कम गर्नु चाहिँ पर्दैन है। अब यही ठाउँमा चाहिँ अनिवार्य चाहिँ गति कम गर्नुपर्छ भन्ने छैन, अनिवार्य नर्मली पर्दैन।
अनिवार्य चाहिँ छैन,
यही ठाउँमा चाहिँ रातो बत्ती चाहिँ झिम्कियो भने चाहिँ के गर्ने? रातो बत्ती चाहिँ झिम्कियो भने चाहिँ के गर्ने?
त्यो चाहिँ रोक्नै पर्छ।
अब यो अवस्थामा चाहिँ अनिवार्य चाहिँ रोकिनुपर्छ, रोकिनुपर्छ चाहिँ मारु हुन्छ है। जहिले पनि अनिवार्य रोकेर होइन, दायाँ बायाँको सडकहरूमा, दायाँ बायाँको सडक अगाडिको सडकको अवस्थाहरू हेरेर मात्र सुसुमुखोतवा देखेर भन्छ है, अगाडि जान सकिन्छ। रातो बत्ती झिम्किरहेको छ भने अनिवार्य रोकिने हो, पहेँलो झिम्किरहेको छ भने चाहिँ आन्जेन खाकुनिन गर्ने, अनिवार्य रोकिनुपर्छ भन्ने छैन है। यो दुईटामा चाहिँ झुक्किनु भएन। अब अर्को क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ नर्मल चाहिँ चित्र नदेखाइकन सोध्ने क्वेसन है। चित्र नदेखाइकन सोध्ने क्वेसनमा चाहिँ पहेँलो, यो चाहिँ निलो बत्ती भयो, निलो बत्ती बलिरहेको छ है, पहेँलो बत्ती भयो, रातो बत्ती भयो है। यस्तो अवस्थामा चाहिँ तपाईँ जाने सडकमा चाहिँ यो बत्ती बलिरहेको छ है, पहेँलो निलो बलेको छ भने है, तपाईँ चाहिँ यहाँ रोकिराख्नु भएको थियो होइन, रोकिरहेको समयमा चाहिँ अब निलोमा परिवर्तन भयो भने तुरुन्तै जान सकिन्छ कि नै? तुरुन्तै जाँदा हुन्छ भनेर सोध्छ क्या।
निलो
रोकिरहेको बेलामा चाहिँ रातो बत्ती बलिरहेको थियो होइन, रातो बत्ती बलिरहेको थियो, रातो बाटो भन्छ है, रातो बाटो चाहिँ निलोमा परिवर्तन, रातोबाट निलोमा परिवर्तन भयो भनेदेखि चाहिँ तुरुन्तै चलाएर जान सकिन्छ कि नै?
त्यो सकिन्न।
सकिँदैन है। निलो बत्तीको अर्थ चाहिँ सुरक्षित भएमा जान सकिन्छ भनेर चाहिँ हो, सुरक्षित भएमा जान सकिन्छ, यदि सुरक्षित छैन भने जानु हुँदैन। निलै बत्ती भए पनि तपाईँ हामी जाने सडकमा चाहिँ निलै बत्ती भए पनि निलो बत्ती छ, यो चोक सडक हो है, निलो बत्ती छ, यहाँ अगाडि गाडी छ, कोन्साचु भइरहेछ, गाडीहरू धेरै छन् है, यसलाई चाहिँ जस्तो कि निलो बत्ती छ, यो चोक भयो, यो चाहिँ यहाँ छ, चाहिँ निलो बत्ती बलिरहेको छ है, निलो बत्ती बलिरहेछ भनेदेखि यो चोकमा छ है, यहाँ चाहिँ गाडीहरू छ भनेदेखि यो बेला सुसुमु गर्न मिल्छ कि न? मिल्दैन है। कुन साँचो भइरहेछ, तपाईँको गाडीहरू छिर्न नसक्ने अवस्था छ भने निलो बत्ती भए पनि अगाडि बढ्नु हुँदैन, चोकभित्र छिर्नु हुँदैन, किनकि यताबाट आउने गाडीहरू हुन्छ है। अब केही गरेपछि रातोमा परिवर्तन भयो, तपाईँको गाडी यहाँ भयो भने यो गाडीलाई यहाँबाट जान मिलेन नि त होइन, जाने भयो। त्यही भएर जहिले पनि यहाँ रोकिने, यहाँ चाहिँ निलै बत्ती भए पनि सुसुमुको वा देखिरुके त होइन जान सकिन्छ, तर सुरक्षित भएमा, जान सक्ने अवस्था भएमा मात्र जानुपर्ने हुन्छ। सुरक्षित छैन, जान नसक्ने अवस्था छ भनेदेखि चाहिँ जानु हुँदैन है। पहेँलोको अर्थ के हो त त्यसो भने? पहेँलो बल्यो
के सुरक्षित तरिकाले
जाँदै गरेको बेलामा अचानक चाहिँ पहेँलोमा परिवर्तन भयो, अचानक चाहिँ रात जस्तो कि हरियोबाट चाहिँ पहेँलोमा परिवर्तन हुँदै थियो, जाँदै थियो, पहेँलोमा चाहिँ परिवर्तन भयो है, पहेँलो परिवर्तन भयो। तपाईँ जाँदै गर्दाखेरि चाहिँ चोक सडक तिमी यहाँ थियो, चाहिँ यहाँ हुनुहुन्छ होइन, रोड यहाँनिर हुँदाखेरि चाहिँ पहेँलोमा परिवर्तन भयो, पहेँलो बत्ती बल्यो भनेदेखि यहाँ रोकिने हुन्छ कि नै? तपाईँ चाहिँ 30 किलोमिटर यहाँ अलि पछाडि हुनु, यहाँ हुनुहुन्थ्यो, पहेँलोमा परिवर्तन, यहाँ रोक्न मिल्ने अवस्था थियो भनेदेखि चाहिँ पहेँलो बत्ती छ भने रोकिने हो। खास यसको अर्थ चाहिँ पहेँलो भनेको चाहिँ रोकिनुहोस् भन्न खोजे है, जान मिल्छ भने होइन। जान मिल्ने अवस्था भनेको पहेँलोमा परिवर्तन भयो, जाँदै गरेको बेलामा चाहिँ यहाँ पुगिसकेको थिएँ, पहेँलोमा परिवर्तन भयो भने अगाडि जान ओके हो। तर यहाँ छ भनेदेखि चाहिँ जानु चाहिँ धामे हो। पहेँलोको अर्थ चाहिँ त्यो हो है त। रातोको अर्थ चाहिँ सबैले बुझिरहेको। अब यो अवस्थामा चाहिँ पहेँलो बत्ती र हरियो बत्ती चाहिँ थियो है, अथवा निलो बत्ती थियो, निलो बत्ती बलिरहेको थियो होइन, चोक सडक हुँदै जाँदाखेरि नर्मली चाहिँ चोक सडक हुँदै जाँदाखेरि, चोक सडक हुँदै जाँदाखेरि होइन, निलो बलिरहेको थियो, निलो अथवा यसलाई चाहिँ निलो भनेर सोध्यो भने एकदमै सजिलो हुने भयो है। रातो चाहिँ बलिरहेको थियो, रातो बत्ती थियो होइन, क्वेसनमा चाहिँ यसरी सोध्छ। र प्रहरी अथवा कुनै मान्छेले चाहिँ तपाईँलाई चाहिँ जाने इसारा गर्यो भने, यता जाने इसारा गर्यो, जानुहोस् भनेर चाहिँ प्रहरीले इसारा गर्यो, यता जानको लागि इसारा गर्यो भने जान सकिन्छ कि नै? यस्तो अवस्था। रातो बत्ती बलिरहेको थियो तर प्रहरीले, ट्राफिक प्रहरीले चाहिँ तपाईँलाई चाहिँ यहाँ रोकिरहेको गाडीलाई चाहिँ जा भनेर भन्यो भने जान सकिन्छ कि नै? सकिन्छ है। जहिले पनि ट्राफिक सङ्केत, ट्राफिक बोर्डभन्दा अगाडि ट्राफिक प्रहरी अथवा तपाईँको चाहिँ नर्मली रोडमा काम गर्दाखेरि हामीले देखिन्छ नि मान्छेहरूले हातले गरिरहेको हुन्छ, त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ है। ट्राफिक प्रहरीको हातको सङ्केत चाहिँ जहिले पनि पहिलो हुन्छ है, हातको सङ्केत पहिलो प्राथमिकता हुन्छ है, मानिन्छ है त। हातको सङ्केत चाहिँ पहिला मान्नु पर्दछ है त। प्रहरीले चाहिँ अब यो हरियो भएर पनि रोक्न पर्यो है, बत्ती चाहिँ हरियो बलिरहेको थियो, हरियो बलिरहेको थियो होइन, हरियो बलिरहेको थियो, यसले चाहिँ रोक्न भन्यो, स्टप गर्न भन्यो, स्टप गर्नु भन्यो भने यहाँ रोकिनुपर्छ है, स्टप लाइन अगाडि रोकिनुपर्छ है त। बत्ती हरियो भए पनि ट्राफिक प्रहरीले चाहिँ रोकी भनेर भनिरहेछ भनेदेखि चाहिँ रोकिनुपर्छ है, जहिले पनि झुक्किनु भएन है त। अब यहाँ चाहिँ चित्र देखाउँदा मान्छे यता फर्केको छ, त्यो भएर चाहिँ झुक्क्याउन होला। नर्मल चाहिँ यसले जान भनेको बेला चाहिँ अब यो चित्रको चाहिँ नर्मली यतापट्टि भयो, यतापट्टिको सवारी साधनहरूलाई चाहिँ हात यता गरेको भने चाहिँ छुट्टै हुन्छ, त्यो चाहिँ छुट्टै पढ्नुपर्छ है। अरू केही छ नबुझेको? जस्तो कि अब तोमारेको है, एउटा चाहिँ तोमारेको क्वेसन गरौँ है त। तोमारे छ, तोमारे छ भनेदेखि चाहिँ सडकमा चाहिँ तपाईँ जाने सडकमा चाहिँ तोमारे भनेर चाहिँ सङ्केत चिन्ह छ भनेदेखि चाहिँ यो सडकमा चाहिँ है, यो चोक हो, यहाँ चाहिँ यो सङ्केत चिन्ह छ भनेदेखि चाहिँ जहिले पनि यो तोमारे भएको सडकको लागि चाहिँ यो सडकको लागि चाहिँ युसेन दोहोरो हुन्छ, यो सडकको लागि है। यहाँ चाहिँ युसेनवाला चाहिँ छैन भनेदेखि है। नर्मली चाहिँ तोमारे भएको चाहिँ तपाईँ चाहिँ पहिला रोकेर यताको सडकको लागि जान दिनुहोस् भन्ने हो। पहिला चाहिँ यताको सडकको लागि चाहिँ दायाँ छेउ बायाँ छेउको सडकको लागि चाहिँ जान दिनुहोस्, जसको पट्टि यो छ त्यो चाहिँ रोकिने हो, अनि विपरीत छेउछाउको सडकको लागि चाहिँ पहिला जान दिने हो, त्यो चाहिँ किहोन रुल हो है। ओके, जेउको भनेको छ भने चाहिँ जेउको भइहाल्यो, जेउको त गर्नु परिहाल्यो होइन। अब चाहिँ ओभरटेक गर्न नपाइने स्थानहरू अथवा लेन परिवर्तन गर्दाखेरि हुन्छ नि, लेन परिवर्तन गर्दाखेरि गरिने सङ्केतहरू कति मिनट अगाडि, कति सेकेन्ड अगाडि, कति मिटर अगाडि।